साथीहरू नमस्कार, मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तपाईँहरूलाई यो ओह्रालोमा बाइक कसरी चलाउने, ह्यान्डललाई कसरी कन्ट्रोल गर्ने लगायत हामीले चाहिँ फुट ब्रेक अथवा क्लच र हाम्रो रेस चाहिँ कसरी कन्ट्रोल गरेर हामी ओह्रालोमा चाहिँ बाइक राम्रोसँग कसरी चलाउन सकिन्छ भन्ने मैले भिडियो लिएर आएको छु। यो अन्तिमसम्म भिडियो हेरिदिनु होला र यो च्यानल सब्सक्राइब गर्नु भएन भने कृपया सब्सक्राइब गरिदिनु होला। र योभन्दा अगाडि मैले तपाईँहरूको लागि सम्ममा अथवा चाहिँ जिरो लेभलबाट सुरुमा कसरी बाइक चलाउने, गियरहरू अनि क्लचहरू, त्यसै गरी तपाईँको ह्यान्डल कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर मैले सुरुमा तपाईँले भिडियो राखिसकेको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ। भन्दै अब हामी चाहिँ यो अगाडि यस्तो ओह्रालो बाटो छ, निकै ओह्रालो ढुङ्गै ढुङ्गा भएको बाटो छ, यो पहाडको बाटो हो। यो पहाडको बाटोमा ओह्रालोमा कसरी बाइक चलाउन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु र हामी अब यहाँभन्दा अगाडि जान्छौँ।
अहिले चाहिँ अलिकति सम्म बाटो छ होइन, हामी चाहिँ दुई गियरमा छौँ। म चाहिँ अप्ठ्यारो बाटो आउँछ।
ल अब यहाँनिर हामी अब दुई गियरमा छौँ अहिले। अब तपाईँले बिस्तारै क्लच ल्याउने, त्यसपछि गियर चाहिँ डाउन गर्नु होला अथवा एकमा लैजानु होला। अनि यहाँनिर तपाईँको यस्तो ढुङ्गै ढुङ्गाको छ, अनि मोड पनि छ, हर्न पनि बजाउनु होला। अनि तपाईँको यहाँ अप्ठ्यारो छ, यहाँनिर तपाईँले फुट ब्रेक प्रेस गर्नु होला, फुट ब्रेक दबाउनु होला एकदम, कति लाग्छ फुट ब्रेक। अनि त्यसपछि खुट्टा पनि तल झार्नु होला, किनभने तपाईँको अप्ठ्यारोमा बाइक यता ढल्क्यो उता ढल्क्यो भन्ने त्यस्तो अवस्था भयो भने बाइकलाई चाहिँ अडाउनको लागि तपाईँले खुट्टा भुइँमा राख्नु होला। अनि यहाँनिर हामी अगाडि बढ्दैछौँ, अझै ओह्रालो बाँकी नै छ, एकदम अप्ठ्यारो ओह्रालो आउन बाँकी नै छ। अब यहाँनिर तपाईँले यसो सजिलो जस्तो लाग्यो भने हल्का चाहिँ अब तपाईँले गियर चाहिँ दुईमा राख्न सक्नुहुन्छ, यसरी क्लच दिएर ठ्याक्क दुई गियरमा छ अहिले। अनि तपाईँको यहाँनिर अप्ठ्यारो छ, यसलाई चाहिँ क्लच लिएर गियर फेरि एकमै नै लैजानु होला। एकमा लैजानु भयो भने तपाईँ चाहिँ एकदम बाइक कन्ट्रोलमा हुन्छ र त्यस्तो दुर्घटना हुने अथवा बाइक ढल्न सक्ने अवस्थामा रहँदैन। अनि यहाँनिर हामी अगाडि बढ्दैछौँ, यहाँनिर सम्म छ, आवश्यकता अनुसार रेस बढाएर गियर दुईमै छ, अनि स्पिड पनि गराउन सक्नुहुन्छ तपाईँले यसरी। अनि आवश्यकता अनुसार गियर तिनमा पनि राख्न सक्नुहुन्छ, मैले तिनमा राखेको छु अहिले। अनि यसरी तपाईँले बिस्तारै हल्का चाहिँ ओह्रालोमा फुट ब्रेक चाहिँ हल्का प्रेस गर्नु होला। अनि यहाँनिर अब घुम्ती आउँदैछ, घुम्ती आयो भने तपाईँले क्लच जोडेर गियर चाहिँ के गर्नु होला, डाउन गर्नु होला। अहिले गियर दुईमा छ। अब यहाँनिर देख्न सक्नुहुन्छ एकदम पहाडको जोखिम बाटो, ढुङ्गै ढुङ्गा, हिलै हिलो, अनि यो बर्खाको बाटो छ, यहाँनिर चिप्लो पनि छ। अब यहाँ बिस्तारै तपाईँले के गर्नु होला, गियर चाहिँ एकमा लैजानु होला। अनि एकमा लैजानु होला। आवश्यकता अनुसार तपाईँले खुट्टा पनि के गर्न सक्नुहुन्छ, झार्न सक्नुहुन्छ गाडी चाहिँ कन्ट्रोल गर्नको लागि। अनि यहाँनिर फेरि एउटा घुम्ती छ, एकदम साँघुरो घुम्ती छ, यसलाई बिस्तारै रेस नबटारिकन, बढी रेसमा नदिइकन बिस्तारै घुमाउनु होला ह्यान्डललाई आफ्नो आवश्यकता अनुसार। अनि यहाँनिर तपाईँको यस्तो अप्ठ्यारो छ, खुट्टा टेक्नु होला, खुट्टाले चाहिँ बाइक कन्ट्रोल गर्नु होला। अनि त्यसपछि तपाईँको रेस चाहिँ एकदम चाहिँ तपाईँले कन्ट्रोल गर्नु होला, एकदम रेस चाहिँ बटार्नु भयो भने यो गाडी चाहिँ अगाडि गइहाल्छ र हाम्रो गाडी पल्टिहाल्छ है। अनि यहाँनिर अलिकति सजिलो छ, यहाँनिर अब क्लच लिएर गियर चाहिँ के गर्नु होला, दुईमा राख्नु होला। अब फेरि ओह्रालो, अब डेन्जर ओह्रालो आउँदैछ। अब यहाँनिर तपाईँले बिस्तारै यहीँ माथिबाटै एकमा चाहिँ लैजानु होला गाडी चाहिँ, तपाईँले क्लच लिएर एकमा राख्नु होला। यसरी मैले एकमा राखेको छु। अनि तपाईँ यहाँनिर अब एकदम अप्ठ्यारो छ, यहाँनिर बिस्तारै गियर चाहिँ तपाईँले एक महिना राख्नु होला। त्यसपछि रेस पनि तपाईँले एकदम जिरो, रेस बटार्दै नबटार्नु होला। अनि तपाईँले यहाँनिर क्लच पनि ल्याउँदै नल्याउनु होला, किनभने क्लच ल्याउनु हो भने गाडी चाहिँ एकदम फ्री हुन्छ, यसको टायरहरू फ्री हुन्छन् र स्पिड हुन्छ। स्पिड भयो भने यस्तो यहाँनिर त डेन्जर छ, यहाँनिर के हुन्छ यो एक्सिडेन्ट हुनसक्छ अथवा गाडी पल्टिन सक्ने सम्भावना हुन्छ। तपाईँहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार फुट ब्रेक चाहिँ एकदम प्रेस गर्नु होला, दबाउनु होला फुट ब्रेक। अब फुट ब्रेक नै हो यो गाडीको एकदम मुटु भनेको फुट ब्रेक हो। अनि हातको चाहिँ तपाईँको ह्यान्ड ब्रेक चाहिँ नलगाउनु होला, ह्यान्ड ब्रेक लगाउनु हो भने पनि गाडी के हुन्छ एक्कासी पल्टिने सक्ने सम्भावना हुन्छ। अनि यसरी हामी चाहिँ अप्ठ्यारो क्रस गरेर अलिकति सजिलोमा आएका छौँ। अनि सजिलोमा आयो भने हामीले फेरि पुनः के गर्छौँ, यसलाई दुई गियरमा क्लच लिएर दुई गियरमा लैजान्छौँ। अनि आवश्यकता अनुसार यसलाई चाहिँ बढाउन सकिन्छ। यस्तो अवस्थामा यहाँनिर हल्का सम्म छ, अनि सम्म छ, अनि सम्म भइसकेपछि हामीले यसरी बाइक सजिलैसँग हामी चलाउन सकिन्छ। अलिकति रेस पनि बढाइदिनु होला। अनि यहाँनिर फेरि अप्ठ्यारो छ, अप्ठ्यारो छ भने तपाईँको यहीँ माथि नै गियर के गर्नु होला, डाउन गर्नु होला अथवा एकमा लैजानु होला। यो अप्ठ्यारोमा, चिप्लोमा अथवा हिलोमा, उकालोमा एकमै लैजाने हो, यस्तो ओह्रालो पनि एकमा लैजाने हो। अनि यहाँ यता आइसके जस्तो पिच जस्तो बाटो, यो पिचमा चाहिँ तपाईँ ठ्याक्क गियर चाहिँ बढाएर ल हामी यो हाइवेमा आयौँ। हाइवेमा पिच भएको अवस्थामा यहाँनिर एउटा गाडी बिग्रेछ। हाम्रो मिस्त्री चाहिँ जहाँ भन्यो त्यहीँ गाडी बनाउन आउनु हो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। सब्सक्राइब गर्न सक्नुहुन्छ है। हजुर, हामी अगाडि पिचमा आयौँ। पिचमा अब तपाईँले आनन्द फिल हुन्छ। यहाँनिर ट्याक्क खुट्टा माथि राख्नु होला, दुइटै खुट्टा दायाँ बायाँको माथि जुन खुट्टा राख्ने ठाउँ छ त्यहाँनिर राख्नु होला। तपाईँले यस्तो अवस्थामा ब्रेक पनि च्याप्न पर्दैन, फुट ब्रेक पनि च्याप्न पर्दैन, क्लच पनि लिउन पर्दैन। जस्ट तपाईँले के गर्ने हो, रेस मात्रै बटार्दै हुन्छ यस्तो सजिलो बाटोमा है। अनि गाडीले मागेको अवस्थामा तपाईँलाई अब गाडीको आवाज बढी आहा भन्यो भने के हुन्छ, त्यहाँ गियर चाहिँ बढाउनु होला, किनभने अब सजिलो बाटो छ, यसलाई चाहिँ गियर बढा भनेको यसरी गियर बढाउनु होला। अनि आवाज के हुन्छ, कम हुन्छ भन्न खोजेको। यो सजिलो बाटोमा अटोमेटिक गाडीले आफै के गर्छ, कुन ब्रेक कुन मोडमा चल्ने भन्ने गाडीले आफै सङ्केत गर्छ। अनि यस्तो ओह्रालो ओह्रालो छ, यो पिचको अवस्थामा बाटो छ, पिचमा पनि तपाईँले के गर्नु होला, ओह्रालोमा फुट ब्रेक चाहिँ हल्का प्रेस गर्नु होला। त्यो भयो भने गाडी के हुन्छ, हल्का कन्ट्रोल हुन्छ, नत्र बढी स्पिड हुन्छ, यसरी चाहिँ दौडिन्छ। यस्तो भयो भने उताबाट कुनै गाडी आउला अथवा कुनै बाइक आयो भने हामीले कन्ट्रोल गर्न सकिन्न। त्यो भएको हुनाले तपाईँले के गर्नु होला, फुट ब्रेक चाहिँ बिस्तारै दबाउनु होला, हल्का दबाउनु भने गाडी के हुन्छ, कन्ट्रोलमा हुन्छ। तर यसरी तपाईँले के गर्न सक्नुहुन्छ, ओह्रालो पिच सम्ममा के गर्न सक्नुहुन्छ, गाडी सजिलैसँग चलाउन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ भन्दै आजलाई यति नै। यो भिडियो कस्तो लाग्यो, तपाईँलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि यो भिडियो मन पर्यो भने सेयर पनि गर्नुहोला। अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै म बिदा हुन्छु। धन्यवाद।